नमस्कार सम्पूर्ण मित्रवर्गहरू, असोजको महिना कालपुरुषको अन्तिम राशि अनि मीन राशि भएका व्यक्तिहरूको लागि के कस्तो रहने गर्दछ? समभाव भएको राशि र जलचरले युक्त भइरहेको यो जुन राशि रहेको छ, एकदम सौम्य राशि, एकदम शान्त राशि रहेको छ। जुन राशि रहेको छ के त मीन राशि भएका व्यक्तिहरूलाई के कस्तो प्रभाव रहनेछ त? अथवा सूर्यदेवको कृपादेखि लिएर चन्द्रदेव, मंगलदेव, बुधदेव, शुक्रदेव, शनिदेव, राहु र केतु ग्रहको के कस्तो प्रभाव रहेको छ त? राशि परिवर्तन अथवा गोचर फल तपाईले जे जस्तो जसरी बुझ्नुहुन्छ त्यस्तै पनि भनेर भन्न सकिन्छ। यसलाई जुन मासिक राशिफल नबनेर गोचर फल पनि भन्न सकिन्छ, किनकि जब गोचर फल जुन राशिफल भन्दाखेरि सूर्यलाई मध्यनजर गरेर सूर्यको मात्रै परिभ्रमण अथवा जुन यसलाई सूर्यको मात्रै फलहरूलाई वर्णन गरिन्छ भने त्यसलाई राशिफल भनेर मासिक राशिफल भनिन्छ भने सम्पूर्ण ग्रहहरूको भविष्यवाणी अथवा सम्पूर्ण ग्रहहरूको सार तत्त्वलाई हामीले यदि बताउँदछौँ भने, गोचर फलहरूलाई बताउँदछौँ भने अवश्यमेव यसलाई के भनिन्छ त गोचर फल भनेर भनिन्छ। असोज महिनाभरिको गोचर फल के रहेको छ त मीन राशिको कालपुरुष कुण्डलीको अन्तिम राशि, संयम राशि, शुभ राशि अनि जसलाई देवत्व प्रदान गर्ने अथवा देव शक्तिले युक्त भइरहेको राशि जुन मीन राशिलाई के कस्तो रहने गर्दछ त? मीन राशि भन्दाखेरि तपाईले बुझिसक्नुभयो होला, अत्यन्त यी भनेको प्रेमशील राशि पनि हुने गर्दछ। यदि राम्रो भयो भने यी व्यक्तिहरू एकदम माधुर्यपन हुन्छ यिनीहरूमा, अथवा नम्र र शिष्ट बोली बोल्ने खालका रहने गर्दछन् यी व्यक्तिहरू भने, विशेष गरेर यो मीन राशि भएका व्यक्तिहरू। यदि यिनीहरूमा अशुभ ग्रह रहेका छन्, अशुभ फलहरू यिनीमाथि प्रदान भइरहेको छ भने यिनीहरू भने सबैभन्दा भने कठोरभन्दा कठोर पनि यी राशि भने मीन राशि भएका व्यक्तिहरू रहने गर्दछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा मीन राशि भएका व्यक्तिहरूलाई परम तत्त्वले युक्त भइरहेको यिनको भित्री भावनालाई, मुटु कलेजोहरूलाई कसैले पनि बुझ्न सक्दैन। बाहिर देख्दा एक भित्र भन्दा अलग हुने गर्दछन्। जसरी एउटा पानी र पानीमा मिश्रित गरिएको जुन तपाईले चिनी देख्नुहुन्छ, तपाईले देख्दा बाहिर त पानी देख्नुहुन्छ, तर त्यसको स्वाद भने के हुन्छ त गुलियो हुने गर्दछ, अथवा त्यसको स्वाद के हुने गर्दछ त गुलियो रहने गर्दछ, मिठो रहने गर्दछ। हो, मीन राशि भएका व्यक्तिहरू पनि यस्तै प्रकारका रहने गर्दछन्। बाहिर एकदम शान्त देखिन्छन्, एकदम सुन्दर देखिन्छन्, सुन्दर शारीरिक बनावट पनि सुन्दर भएको हुने गर्दछ, सुन्दर आकृति भएको हुने गर्दछन्, बोलीचालीहरूमा एकदम मिठासता सभ्य प्रकारले बोल्ने गर्दछन्, यिनीहरू कम बोल्ने गर्दछन्, मिठो बोल्ने गर्दछन्। तर यिनीहरूभित्र भने ईर्ष्याको जुन अग्निको राप जसरी बलिरहेको हुने गर्दछ नि, त्यस्तै ईर्ष्याहरू यिनीहरूमाथि बलिरहेको हुने गर्दछ। ईर्ष्याहरूले यिनीहरूलाई सबैभन्दा यिनीहरूले आफैलाई नै ईर्ष्या गरिरहेका हुने गर्दछन्, जसको प्रभाव यिनीहरूमाथि परिवर्तन परिरहेको हुने गर्दछ, जसको कारणले गर्दा यिनीहरू जीवनहरूमा सफल बन्नको लागि गाह्रो रहने गर्दछ जुन मीन राशि भएका व्यक्ति। अब ढिला नगरेर म तपाईहरुलाई केही मैले अगाडि केही वस्तुहरू जोड्न गएँ र अब तपाईलाई मीन राशि भएका व्यक्तिहरूलाई कस्तो रहने गर्दछ त अब गोचर फलतिर नै अगाडि बढौँ त। जुन मीन राशि भएका व्यक्तिहरूको निमित्त लग्नमा नै गएर बसेका छन् केतु ग्रह, तपाईमाथि केही चोटपटकहरूको योगहरू बन्दछ। अगाडि केही नभए पनि केही छ कि जस्तो भन्ने भानहरू तपाईमाथि अवश्यमेव रहिरहने योगहरू अवश्यमेव बनिरहेको छ मित्रवर्गहरू। कस्तो योगहरू बनेको छ त भनेपछि अगाडि केही वस्तु छैन, केहीको छाया देख्दाखेरि पनि ओहो त्यो हो कि अर्को हो कि भन्ने कुरा तपाईँ ठम्याउनै गाह्रो रहने स्थिति बन्ने, तपाईमा एउटा भ्रम पैदा गर्ने योगहरू अवश्यमेव बनिरहेको छ। जुन कुन राशिको भने अन्तिम राशि मीन राशि भएका व्यक्तिहरूको निमित्त। र तेस्रो स्थानमा गएर बृहस्पति बसेका छन्। बृहस्पतिले तपाईलाई स्त्री अथवा लक्ष्मी प्राप्तिको योगहरू, धन प्राप्तिको योगहरू, विद्या प्राप्तिको योगहरू, धार्मिक कार्यहरूको योगहरू, पराक्रमी योगहरू, विद्वान योगहरू, ज्ञानवान योगहरू, धनवान योगहरू अवश्यमै बनाउने गर्दछन्। तपाईमाथि पनि यी सम्पूर्ण ज्ञानहरूले युक्त अवश्यमेव हुनुहुन्छ। र चौथो जुन रहेको छ, चौथो भावमा मंगल ग्रह गएर बसेको छ। आहा, कति राम्रो, कति सुन्दर। तपाईले गाडी अथवा तपाईले नयाँ गाडी लिने अथवा नयाँ जग्गा खरिद्ने योगहरू बनेको छ मीन राशि भएका व्यक्तिहरू निमित्त अत्यन्त राम्रो छ, अत्यन्त शुभ फल प्रदायक छ। चतुर्थ स्थानमा गएर बसेका मंगलदेवले त आहा, भूमिको पुत्र, भूमिबाट अत्यन्त लाभ प्राप्तिको योगहरू बनेको छ तपाईँको यो असोजको महिना भए अन्य समयको भन्दा अत्यन्त फलीभूत र सफल भन्ने योगहरू पनि अवश्य यो बनेको छ। जुन यो तपाईहरूको निमित्त जुन मीन राशि भएका व्यक्तिहरूको निमित्त असोजको महिना नै जुन छैटौं स्थानमा गएर बुध ग्रह बसेको छ, अलिकति दिदीबहिनीहरूको सामिप्यता, दिदीबहिनीहरूको माया ममता भने अलिकति कम मात्रामा तपाईमाथि हुन सक्छ, विचार गर्नुहोला। मीन राशि भएका व्यक्तिहरूले असोजको महिनाभरि भने दिदीबहिनीहरूको सामिप्यता अथवा दिदीबहिनीहरूको माया ममताहरू अलिकति घटेर जाने योगहरू बनेको छ। सानोतिनो केही न केही कुराहरूको कारणले गर्दा अलिकति जुन माया ममतापनहरू अलिकति घटेर जाने योगहरू पनि अवश्यमेव बनेको छ। जुन मीन राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै त्यस्तै गरेर जुन सातौं स्थानमा गएर सूर्य, शुक्र र राहु ग्रह गएर बसेका छन्। राहु र शुक्र ग्रहले तपाईले अमात्य योगहरू बनाउँछ, अरबौं खरबौं सम्पत्तिहरू पनि नाश भएर जान्छ भनेर भन्छ। तपाई केही सावधानी रहनुहोला। शुक्र ग्रह रोगी, भोगी र जोगी ग्रह पनि भनेर भन्न सकिन्छ। रोगी, भोगी र जोगी ग्रह भनेर पनि भन्न सकिन्छ। तपाईलाई रोगी बनाउँछ या जोगी बनाउँछ अथवा रोगी बनाउँछ अथवा भोगी बनाउँछ, यी तीन कुराहरूमध्ये अवश्यमेव केही कुराहरू अवश्यमेव रहनेछ। यदि रोगी हुनुभन्दा पहिले सचेत हुनुहोला, भोगी हुनुभन्दा पहिले सचेत हुनुहोला र जोगी हुनुभन्दा पहिले पनि जोगिन अवश्यमेव जोगिनु होला मित्रवर्गहरू। जुन रहेको छ यो मीन राशि भएको व्यक्ति र सूर्य र शुक्रले तपाईलाई त सम्पत्ति भने अवश्य प्रदान गर्ने योगहरू बनेको छ। सप्तम स्थानमा भएको छ, स्त्रीको कारणले गर्दा धन सम्पत्ति आउँछ भन्ने कुराहरू रहेको छ। शत्रुको यदि हातमा पसेको पैसा छ भने पनि तपाईलाई कताबाट हो कता शत्रु पनि आफै हजुर मलाई दिनुहोस् त अथवा लिनुहोस् त भनेर भन्ने स्थितिहरू पनि आउने योगहरू बनेको छ। शत्रुहरू नाशक योग बनेको छ अथवा शत्रु नाशिने योगहरू, नाश हुने योगहरू बनेको छ मित्रवर्गहरू, जुन मीन राशि भएका व्यक्तिहरूको निमित्त भने। र साथसाथै सप्तम स्थानमा कुनै पनि छैन। जुन रहेको छ आठौं स्थानमा, जुन छैठौं स्थान, जुन रहेको छ सातौं स्थान, आठौं स्थान, नौ स्थान, दशौं स्थान, एकादश स्थान खाली छ भने जुन द्वादश स्थानमा गएर शनि र चन्द्रमा ग्रह गएर बसेका छन्, यसले तपाईलाई जेल नेलको यात्रा नबोलाउला पनि भनेर भन्न सकिँदैन। तपाई विचार एकदम पुर्याएर अगाडि बढ्नुहोला अथवा मैले यो भनेको कुरालाई अवश्यमेव गर्नुहोला। शनिको आद्य साढे साती पनि तपाईमाथि लागिरहेको छ। साथसाथै शनि तपाईको गोचरवश द्वादश स्थानमा गएर बसेका छन्। तपाईको पाउमा आएर शनिदेव बसेका छन्। तपाईको हड्डी टुटफुट हुने योगहरू पनि नबन्ला पनि भनेर भन्न सक्दैन। यदि यो भविष्यवाणी तपाईको जन्म कुण्डलीमा यदि शनि ग्रह अरिष्ट रहेको छ भने तपाईमाथि अवश्यमेव रहनेछ। यदि शुभ ग्रह छ भने तपाईमाथि त झन आनन्द प्रदान गर्ने हो, खुसी प्रदान गर्ने हो, प्रफुल्लित बनाउने कामहरू अवश्यमेव गर्ने गर्दछ। जुन गरिएको जुन फलादेश छ, जुन भनेको मतलब छ, तपाईले यो कुराहरू अवश्यमेव बुझ्नु पर्दछ र भनेको कुराहरूले तपाईले नकारात्मकतातिर भने अवश्यमेव नलिदिनु होला भन्ने कुराहरू पनि मैले विनम्र बिन्ती गरेँ। मैले तपाईलाई जेल नेलको योगहरू बन्न सक्छ मैले कसरी भनेको छु भने अब तपाईको जन्म कुण्डलीमा यदि शनि ग्रह कमजोर भएर बसेका छन्, अस्त भएर बसेका छन् र पापी ग्रहहरूको दृष्टिमा छन् भने गोचरमा पनि अब तपाईको नराम्रो स्थानमा आए र त्यही ग्रहहरूको दशा अन्तर्दशा चलेको छ भने तपाईलाई जेल नेलको यात्राहरू पनि हुन सक्छ। यो हिसाबले तपाईले यदि बुझिदिनु भयो भने पनि मैले तपाईलाई धेरै बुझाइरहनु पर्दैन जस्तो लाग्छ। यो समयमा भने नपढेको नबुझेको व्यक्ति भने कमै मात्रामा हुनुहुने गर्दछ र सबैले एकदम बुझ्नु भएको छ, जान्नु भएको छ। यी सम्पूर्ण हामीले भनेका शब्दहरूको अर्थहरू अवश्य बुझ्नु भएको छ। यो कुराहरूमा मैले तपाईहरूलाई पनि केही बताएँ। र साथसाथै चन्द्रमा पनि द्वादश स्थानमा भएका छन् र तपाईले निर्णय लिन अलिकति सक्नु हुँदैन। केही कार्यहरू गर्न खोज्दाखेरि पनि तपाईले निर्णयको लिनका लागि अलिकति कमीपनहरू तपाईमाथि भइरहेको छ अथवा तपाईले निर्णय लिन सक्नु हुँदैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा मन भ्रमित दिग्भ्रमित भइरहने कामहरू तपाईमाथि भइरहनेछ। त्यसै कारणले गर्दा यस्ता भ्रमहरूमा कहिले पनि नपर्नुहोला। र साथसाथै मीन राशि भएका व्यक्तिहरूको निमित्त अर्को कुरा के रहेको छ भने शनि र चन्द्रमाद्वारा विषयोग, शनि र चन्द्रमाद्वारा जुन अखण्ड लक्ष्मी, अखण्ड श्री प्राप्ति, अखण्ड सौभाग्य प्राप्ति, अखण्ड सन्तति प्राप्ति गर्ने योगहरू पनि अवश्यमै बनेको छ। त्यसै कारणले गर्दा जुन यो शनि चन्द्रको अथवा शनिदेवको विशेष गरेर कृपा प्राप्ति गर्ने, शनिदेवको कृपा वर्षिने भने अवश्यमेव योगहरू बनेको छ। यी कार्यहरू गर्दै जानु, हनुमान चालिसाको अथवा हनुमानजीको सेवा गर्दै जानुहोस्। विशेष गरेर तपाईँको जीवनहरूमा सुख शान्ति समृद्धि प्रदान हुँदै जानेछ, अन्धकार बिस्तारै नाश हुँदै जानेछ। राधे राधे।